कुनै मान्छेले कसैलाई यसरी बाध्य पार्ने आत्महत्या गर्नको लागि कि त्यो आत्महत्या नगरिकन त्यसबाट ऊ के भनेदेखि पार पाउन नसक्ने स्थिति के मान्छेलाई के बनाइदिने। सरसर्ती पहिलो प्राथमिक रूपमा हेर्दाखेरि श्रीमतीकै कारणले उसले के भनेदेखि विष खाएको कि अब त्यहाँबाट के भने कि अन्य कारण देखिनु पर्यो, श्रीमतीको कारण होइन अन्य कारणले के भनेदेखि उसले के भने विष खाएको, अथवा ऊ के भनेदेखि मानसिक रूपमा डिप्रेसनको रोगी थियो जसको कारणले उसले के भनेदेखि आत्महत्या गरेको भन्ने अरू कुरा छ भने अरू कुरा हो। तर अहिले प्रहरीले मुद्दा चलाएको हिसाबले चाहिँ श्रीमतीकै कारणले उसले आत्महत्या गरेको भनेर नै मुद्दा चलायो। कोही मान्छे पीडालाई सहन सक्ने हुन्छन्, कोही मान्छे के भने पीडालाई के भने सहन के भने सक्दैन, त्यस्ता मान्छेहरूले के भने आत्महत्या के भनेदेखि गर्न के भने पुग्छन्। भएको हुनाले अब बाध्य भएर मैले यत्रो माया गरेको श्रीमतीले माया मार्न के अरे माया के भनेदेखि माया गर्दैन भने मैले बाँच्नुको अर्थ के हो? उसले श्रीमतीभन्दा बाहेक उनको विकल्प केही नदेख्ने र श्रीमतीको के भनेदेखि जुन कारणले उसले के भनेदेखि जुन आत्महत्या के भनेदेखि जुन गर्यो, यस्तो स्थिति छ भने पनि के हुन्छ भने आत्महत्या गर्नको लागि बाध्य के भनेदेखि पारिएको। श्रीमतीकै कारणले उसले विष सेवन गरेर आत्महत्या गरेको हो भन्ने कुरा पुष्टि भयो भने चाहिँ 5 वर्षसम्म कैद र 50,000 रुपियाँसम्म जरिवाना किन हुनसक्छ। त्यो महिलाले उसलाई मार्न के भने बाध्य नै पारेको भनेर के भने त्यस्तो प्रमाणहरू के भने देखिएको छ भने थुनामा राखेर अदालतले के भने मुद्दाको अनुसन्धान गर्न सक्छ। होइन अहिले के भने थुनी राख्नुपर्ने अवस्था छैन भने तारिकमा राखेर नै मुद्दाको अनुसन्धान गर्न सक्छ। र अन्तिममा चाहिँ के हुन्छ भने सबै प्रमाणहरू के भने सङ्कलन के भने भइसकेपछि अदालतले कोही मान्छेलाई यसरी भन्यो, तिमी किन बाँच्छौ, तिमी बाँच्नुको के अर्थ छैन, समाजमा यत्रो तिम्रो के भने बदनाम भयो, त्योभन्दा तिमीलाई के भनेदेखि मर्नु निको हुन्छ, त्यसबाट शान्ति हुन्छ, उसलाई उकास्ने क्या मर्नको लागि। अनि कसैले भन्यो तिमी अहिले के भने गर के भनेदेखि अथवा काहीँ खोलामा हाम फाल्यौ भने अथवा केही कार गरेर सुसाइड गर्यो भने तिमी स्वर्ग जान्छौ भनेर उकास्यो। मान्छेलाई भ्रम दिएर यदि के भनेदेखि सुसाइड गर्न आत्महत्या गर्न प्रयास गर्छ भने त्यो पनि एउटा अपराध हुने हो, जसलाई के भने दुरुत्साहन भनिन्छ। जसले के भने सर्वस्व सोचेर जो पुरुष मान्छेसँग उसले विवाह गरेको छ, उसले सपना देखेको छ विदेशमा गएर दुईजना हामी सँगै भएर हामी सँगै बस्ने, त्यहाँ पढ्ने, त्यहाँ भनेदेखि रोजगारी गर्ने अनि हाम्रो परिवार यसै गर्ने जुन सुनौलो जुन सपना बनाएको हुन्छ त्योमा के भनेदेखि आघात पुग्दाखेरि कानुनले आफ्नो के भने बाटो लिन्छ। कानुन बमोजिम यसको के भनेदेखि एउटा निष्कर्ष निस्किन्छ। उहाँलाई म के भनेदेखि नअत्तालिनको लागि र विचलित नहुनको लागि अनुरोध गर्छु। यस्तो घटनाहरू उहाँको परिवारमा मात्र होइन, नेपाली समाजमा दिन प्रतिदिन यस्ता घटनाहरू के भनेदेखि घटिरहेका स्थिति छन्।
नमस्कार दर्शकहरू, स्वागत छ रातो पर्दा टिभीमा। म प्रेम पुन उपस्थित भएको छु। चितवनमा भएको घटनाको रिपोर्टिङपछि यति बेला म काठमाडौँमा आइपुगेको छु र काठमाडौँमा रहेर आज हामी कुराकानी गर्दैछौँ वरिष्ठ अधिवक्ता बोर्णबहादुर कार्कीसँग। खास गरी चितवनको भण्डारामा भएको यो घटनाले अहिले निकै नै चर्चा पाएको छ र यसको कानुनी आधारहरू के छन्, जसरी पीडित पक्षले आत्महत्या दुरुत्साहनको मुद्दा अदालतमा लगिसकेको अवस्था छ र माइती पक्षले त्यसको बचाउ गर्दै अब अदालतले यो कुराको फैसला गर्नेछ। यद्यपि जनमानसमा अबको यो फैसला कसको पक्षमा जान्छ भन्ने कुरामा चासो दिइरहेका छन्। यसै विषयमा आज हामी कुराकानी गर्दैछौँ। आत्महत्या दुरुत्साहनको जुन मुद्दा छ यसमा कानुनी आधारहरू के छन्, पहिलेको नजिरहरू के छ लगायतका विविध विषयमा आज हामी कुराकानी गर्दैछौँ र यति बेला हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता बोर्णबहादुर कार्की। सर, स्वागत छ।
धन्यवाद।
जसरी अहिले चितवनको यो घटनाले समग्र सामाजिक सञ्जाल तथा मिडियामा एकदम बहसको विषय बनेको छ होइन, हजुरलाई चाहिँ कतिको जानकारी छ यो विषयमा?
मैले पुरै डिटेल चितवनको घटनाको विषयमा त मलाई जानकारी छैन, तर मैले युट्युबहरू र पत्र पत्रिकामा मैले हेरे अनुसार मैले संक्षिप्त त्यो विषय मैले जानकारी के प्राप्त गरेको छु। यो घटना चाहिँ एउटा नवविवाहिता श्रीमान श्रीमतीको बिचको एउटा मिसअन्डरस्ट्यान्डिङ अथवा उनीहरूको बिचको सम्बन्ध बिग्रिएर के भनेदेखि भएको के घटना हो भन्ने मैले सुनेको छु। श्रीमतीलाई वैदेशिक रोजगार के अरे विदेशमा अध्ययनको लागि बाहिर के भनेदेखि पठाइएको र त्यसपछि श्रीमान पनि के भने विदेशमा जान के भने चाहना राखेको, दुइटै विदेशमा गएर विदेशमै के भनेदेखि अध्ययन गर्ने अनि कुनै व्यवसाय गर्ने भन्ने रहेको। तर त्यो के भनेदेखि जुन के भनेदेखि उनको श्रीमती छिन्, त्यो श्रीमतीलाई विदेशमा पढ्नको लागि सबै खर्च पनि के भनेदेखि श्रीमानले के भनेदेखि श्रीमान अथवा के भने ससुराहरूले के भने दिने के भने गरेको। र तर पछि के भने स्वदेश फर्केर आइसकेपछि श्रीमतीले आफ्नो श्रीमानप्रति राम्रो व्यवहार के भनेदेखि नगरेको, एउटा श्रीमान श्रीमतीको जस्तो जुन किसिमको के भने हार्दिक सम्बन्ध हुनुपर्थ्यो, व्यवहार गर्नुपर्ने थियो, त्यो नगरेको र श्रीमान अत्यधिक श्रीमतीलाई माया गर्ने, श्रीमती के हो भने श्रीमानलाई के भनेदेखि माया नगर्ने अथवा के भने श्रीमानसँगको सम्बन्ध बरु के भने टुटाउन खोज्ने, यो बिचको द्वन्द्वले के भनेदेखि गर्दाखेरि जुन श्रीमान अत्यधिक के भने श्रीमतीलाई के भने माया गर्थे र श्रीमतीलाई रेस्पोन्स नगरिसकेपछि त्यो पीडा खप्न नसकेपछि श्रीमानले चाहिँ विष सेवन गरेर के भने आत्महत्या गरेको भन्ने कुरा के भनेदेखि सुनेको छु।
ओके सर, जसरी अहिले अब यही हो घटनाको संक्षिप्त विवरण भनेको होइन। अहिले चाहिँ जस्तो केटा पक्षले, पीडित पक्षले चाहिँ आत्महत्या दुरुत्साहनको मुद्दा अदालतमा लगिसकेको छ, त्यो दर्ता पनि भइसकेको छ र त्यो बहसको क्रममा छ। सुरुमा चाहिँ दर्शकहरूलाई यो बुझाउँ कि आत्महत्या दुरुत्साहन भनेको के हो, यो विषयमा एकदमै जान्न चाहिँ इच्छुक हुनुहुन्छ, धेरैजनाले कमेन्ट पनि गर्नुभएको छ। यो विषयमा अलिकति स्पष्ट पारिदिनु भयो भने हजुरले सजिलो हुने थियो।
यो पहिला के भने मुल्की ऐन कानुनी के भने व्यवस्था थियो। त्यो मुल्की ऐनमा कुनै व्यक्तिले आत्महत्या के भने गर्यो भने अथवा आत्महत्या गर्नको लागि कुनै अर्को व्यक्तिको कारणले आत्महत्या गरेको छ भने पनि त्यो के भनेदेखि जसको कारणले आत्महत्या गर्यो त्यसलाई के भने सजाय हुने, कारबाही हुने अगाडिको के भने कानुनमा के भने व्यवस्था मुल्की ऐनमा थिएन। तर समाजमा के रह्यो भनेदेखि खास गरेर सामाजिक के भनेदेखि रूपमा यो के भनेदेखि श्रीमान श्रीमती बिचको जो सम्बन्धको कारणले आत्महत्याका घटनाहरू के भनेदेखि एकदम बढेर जान थाले। कस्तो भयो भने कि अहिलेको नयाँ आएको जो जेनेरेसन हो, जेनेरेसन नेपालभित्र आफ्नो के भने जीविका भविष्य केही पनि नदेख्ने, विदेशतर्फ के भने जान चाहने, अनि विदेशतर्फ जान चाहने हुँदाखेरि के हो भने श्रीमान श्रीमती बिहा गरेर दुईजना नै विदेश के भनेदेखि जाने, अनि डिपेन्डेन्ट भिसाको कुरा गर्ने अथवा के भनेदेखि पेपर म्यारिज गर्ने, विभिन्न तरिकाले गरेर कहिलो केटो अगाडि विदेश जाने, अनि त्यसपछि के भने केटोमा सेटलमेन्ट भइसकेपछि त्यसपछि के भनेदेखि उसले बिहा गरेको के भनेदेखि केटी मान्छे श्रीमती के भनेदेखि जाने, यस्तो क्रम के भन्दाखेरि चल्यो। चल्दाखेरि तर यसमा के भयो भने सबैमा त होइन, अपवादको रूपमा के देखा पर्यो भने केटाले पनि श्रीमतीलाई धोका दिने, विवाहिता श्रीमतीलाई, केटीले पनि के भनेदेखि श्रीमानलाई के भने धोका दिने प्रवृत्ति के भने बढेर गयो। बिहा गरेर के भनेदेखि जम्मै खर्च श्रीमानले बेहोर्ने, पठाउनको लागि सबै उसले के भनेदेखि तालमेल सबै के भने मिलाइदिने, अनि विदेशमा गएर गइसकेपछि के गर्ने भनेदेखि पठाउने श्रीमानलाई आफ्नो विवाहिता श्रीमानलाई व्यवस्था गर्ने, अनि बाहिर विदेशमा गएर के भनेदेखि अर्को पुरुष मान्छेसँग सम्बन्ध गाँस्ने गरिसकेपछि के हो भने यसबाट अथाह पीडा के भनेदेखि भएर कैयौँ पुरुष मान्छेहरूले आत्महत्या गरे। यो मात्रै होइन, पुरुष मान्छेहरूले त्यही आत्महत्या गरेका के भने घटनाहरू के भने थिए। त्यस्तै गरेर के हो भने स्वास्नी मान्छेले विवाह गरी म के भने विदेशमा लिएर जान्छु भनेर विवाह गर्ने गरिसकेपछि केटो मान्छे के भने विदेशमा श्रीमान चाहिँ विदेशमा के भने गइसकेपछि के गर्ने त भन्दाखेरि यहाँ नेपालमा भएको श्रीमतीलाई विदेश लगाउनेतर्फ कुनै के भने चासो के भनेदेखि नदेखाउने, उहाँ के गर्ने त भन्दा अर्को के भनेदेखि महिलासँग अथवा अर्को मान्छेसँग के भने एफेयर्स अथवा के भने सम्बन्ध राख्ने गरेपछि त्यो थाहा पाउने बित्तिकै जसले के भने सर्वस्व सोचेर जो पुरुष मान्छेसँग उसले विवाह गरेको छ, उसले सपना देखेको छ विदेशमा गएर दुईजना हामी सँगै भएर हामी सँगै बस्ने, त्यहाँ पढ्ने, त्यहाँ भनेदेखि रोजगारी गर्ने, अनि हाम्रो परिवार यसै गर्ने जुन सुनौलो जुन सपना बनाएको हुन्छ त्योमा के भनेदेखि आघात पुर्दाखेरि अनि के भनेदेखि केटी मान्छेले स्वास्नी मान्छेले पनि आत्महत्या गरेका यस्ताहरू के भने घटनाहरू के भने भए। अनि त्यस्तै गरेर अर्को एउटा के अरे प्रवृत्ति के देखा पर्यो समाजमा भनेदेखि मान्छेलाई के भने एउटा गुन्डागर्दी प्रवृत्तिले अथवा के भने अन्य विभिन्न तरिकाले मान्छेलाई यस्तो टर्चर दिने कि उसलाई के भने चाहिँ मर्न के भनेदेखि बाध्य बनाउने, सुसाइड गर्न, आत्महत्या गर्न बाध्य बनाउने, कसैलाई के भने आर्थिक कारणले गर्ने, कहिलेलाई सामाजिक कारणले गर्ने, यस्तै कहिले कोही मुद्दा मामिलाको कारणले गर्ने, यस्तो किसिमको प्रवृत्तिहरू पनि के भने देखा पर्यो। भएको हुनाले अब के थियो भने यो कानुन भनेको के भन्छ भने समाजमा अपराध के भनेदेखि नयाँ नयाँ प्रकृतिका अपराध के भनेदेखि जन्मिँदै गयो भने त्यसलाई नियन्त्रण गर्न कानुन पनि बनाउनु पर्छ। पहिला अगाडि के भने त्यो कानुन थिएन, नआएपछि यो मुल्की अपराध संहिता नयाँ के भने जारी भयो 74 सालमा। 74 सालमा जारी भइसकेपछि त्यसमा चाहिँ यो चाहिँ समस्याहरू आएको हुनाले अब के हो त भन्दाखेरि आत्महत्या गर्नको लागि कसैले के भने दुरुत्साहन गरेको छ अथवा आत्महत्या गर्नको लागि कसैले बाध्य पारेको छ भने त्यसलाई पनि के भने कानुनको दायरामा लिएर आउनुपर्छ भनेर यो के भने मुल्की अपराध संहितामा त्यो सम्बन्धी के भने व्यवस्था के भने गरियो। र त्यो व्यवस्थामा चाहिँ दुईवटा छ। त्यसमा कुरा के छ भने पहिलो कुरो त कोही मान्छेलाई दुरुत्साहन भनेको चाहिँ कस्तो भने कोही मान्छेलाई यसरी भन्यो, तिमी किन बाँच्छौ, तिमी बाँच्नुको केही अर्थ छैन, समाजमा यत्रो तिम्रो के भने बदनाम भयो, त्योभन्दा तिमीलाई के भनेदेखि मर्नु निको हुन्छ, त्यसबाट शान्ति हुन्छ, उसलाई उकास्ने क्या मर्नको लागि। अनि कसैले भन्यो तिमी अहिले के भने गर के भनेदेखि अथवा काहीँ खोलामा हाम फाल्यौ भने अथवा केही कार गरेर सुसाइड गर्यो भने तिमी स्वर्ग जान्छौ भनेर उकास्यो। मान्छेलाई भ्रम दिएर यदि के भनेदेखि सुसाइड गर्न, आत्महत्या गर्न प्रयास गर्छ भने त्यो पनि एउटा अपराध हुने हो, जसलाई के भने दुरुत्साहन भनिन्छ। अर्को भनेको चाहिँ के हो भने कुनै मान्छेले कसैलाई यसरी बाध्य पार्ने आत्महत्या गर्नको लागि कि त्यो आत्महत्या नगरिकन त्यसबाट ऊ के भनेदेखि पार पाउन नसक्ने स्थिति के भने मान्छेलाई के भने बनाइदिने। जस्तो तपाईँलाई भन्नुहोस् कि अहिले यही यो घटनाको विषयमै कुरा गरौँ कि केटो मान्छेले श्रीमतीलाई अत्यधिक के भने माया गर्छ, सँगै के भनेदेखि विदेशमा गएर सँगै बस्ने एउटा सपना बुनेको हुन्छ। तर श्रीमती के भने विदेशबाट स्वदेश फर्केर आइसकेपछि आफ्नो लोग्नेलाई श्रीमानको रूपमा माया नगर्ने, जसले केटो चाहिँ अत्यधिक श्रीमान माया गर्छ, केटी मान्छे त के भन्दै उसलाई माया नगर्ने, बरु के भने उसलाई छोडेर अन्यत्र अन्य व्यवहार गर्ने भन्ने किसिमको कुनै कुरो भइसकेपछि मान्छेले के भने सबै मान्छे पीडालाई सहन सक्छन् भन्ने कुरा होइन। कोही मान्छे पीडालाई सहन सक्ने हुन्छन्, कोही मान्छे के भने पीडालाई के भने सहन सक्दैन, त्यस्ता मान्छेहरूले के भने आत्महत्या के भनेदेखि गर्न के भने पुग्छन्। भएको हुनाले अब बाध्य भएर मैले यत्रो माया गरेको श्रीमतीले माया मार्न के अरे माया के भनेदेखि माया गर्दैन भने मैले बाँच्नुको अर्थ के हो? उसले श्रीमतीभन्दा बाहेक उनको विकल्प केही नदेख्ने र श्रीमतीको के भनेदेखि जुन कारणले उसले के भनेदेखि जुन आत्महत्या के भनेदेखि जुन गर्यो, यस्तो स्थिति छ भने पनि के हुन्छ भने आत्महत्या गर्नको लागि बाध्य के भनेदेखि पारिएको। अब कसैलाई यस्तो हुन्छ कि कसैको के भने लेनदेनको के भने कारण, यो पैसा तैँले 7 दिनभित्र दिए, 7 दिनभित्र तैँले दिँदैनस् भने के भने तँलाई अपहरण गर्छु, तेरो छोरछोरीलाई अपहरण गर्छु भनेर बेसरी के कसैले दबाब दियो। अनि त्यो खप्न नसकेर कोही मान्छेले के गर्यो, आत्महत्या गर्यो भने पनि त्यो के भने आत्महत्या गर्नको लागि बाध्य पारियो। त्यस्तो छ भने त्यसमा के हुन्छ भने आत्महत्या गर्नको लागि दुरुत्साहन गरेको मानिन्छ। त्यस्तो यदि कसैले गरेको छ भने त्यसमा चाहिँ 5 वर्षसम्म कैद र 50,000 रुपियाँसम्म के भने जरिमाना के भनेदेखि हुन के भने सक्छ। अब अहिले भन्नुभयो चितवनको जुन केस भन्नुभयो, यो चितवनको केसको अब हामीले अदालतमा यो विचाराधीन अवस्थामा चलिरहेको छ, यो अदालतको एउटा के भने प्रक्रियामा छ। यो त हामीले बाहिर के भने सरसर्ती कुराहरू के भने हामीले सुनेका छौँ। भित्री के भने कुराहरू उनीहरूको श्रीमान श्रीमतीको बिचको के भनेदेखि मिसअन्डरस्ट्यान्डिङ के हो, श्रीमतीकै कारणले ऊ मर्ने के भने बाध्य भएको हो कि होइन भन्ने कुरो त अब त्यहाँ के भने कस्तो किसिमको के भने परिस्थिति छ, प्रमाणहरू कसरी सङ्कलन भएको छ, त्यसको आधारमा के भनेदेखि टुङ्गो लाग्छ। अब जहाँसम्म के भने अहिले प्रहरीले चाहिँ जसले के भनेदेखि विष सेवन गरेर आत्महत्या गर्यो, तर विष सेवन गरेर आत्महत्या गर्ने मान्छेले चाहिँ विदेशबाट स्वदेश फर्किएको उसको श्रीमतीले को कारणले उसले आत्महत्या गरेको भन्ने निष्कर्ष निकालेर त्यो प्रमाण सङ्कलन गरेर प्रहरीले के भने मुद्दा के भने चलाएको के भने स्थिति छ। यसले हेर्दाखेरि सरसर्ती पहिलो प्रारम्भिक रूपमा हेर्दाखेरि श्रीमतीकै कारणले उसले के भनेदेखि विष खाएको कि अब त्यहाँबाट के भने कि अन्य कारण देखिनु पर्यो, श्रीमतीको कारण होइन अन्य कारणले के भनेदेखि उसले के भने विष खाएको, अथवा ऊ के भनेदेखि मानसिक रूपमा डिप्रेसनको रोगी थियो जसको कारणले उसले के भनेदेखि आत्महत्या गरेको भन्ने अरू कुरा छ भने अरू कुरा हो। तर अहिले प्रहरीले मुद्दा चलाएको हिसाबले चाहिँ श्रीमतीकै कारणले उसले आत्महत्या गरेको भनेर नै मुद्दा चलायो। तर यति भनेर प्रहरीले मुद्दा चलाउन साथ नै जुनको श्रीमती के भने कसुरदार हो, उसले अपराध गरेको भनेर त भन्न मिल्दैन। अब भोलि गएर अदालतमा फेरि पनि यो विषयमा प्रमाणको के भने मूल्याङ्कन हुन्छ। त्यहाँ के भनेदेखि अदालतले फेरि त्यसका प्रमाणहरूलाई बुझ्ने काम गर्छ। अन्तिम के भने निर्णय चाहिँ कहाँबाट हुन्छ? अदालतबाट हुन्छ। अब यदि के भने अदालतले के भनेदेखि भोलि प्रस्तुत भएका सरकारी वकिलले अथवा प्रहरीले पेश गरेका जुन प्रमाणहरू छ त्यो प्रमाणहरूबाट नै श्रीमतीकै कारणले उसले विष सेवन गरेर आत्महत्या गरेको हो भन्ने कुरा पुष्टि भयो भने चाहिँ 5 वर्षसम्म कैद र 50,000 रुपियाँसम्म जरिवाना के हुन सक्छ।
जस्तो सर प्रमाणको आधारमा जस्तो पीडित पक्ष र पीडक पक्ष भनौँ होइन, उहाँहरू बिचमा त्यो बहस हुने भयो, वकिलहरूसँग पनि होइन, वकिलहरूले बहस गर्नुहुने भयो। यसको खास यो निर्णय चाहिँ कसरी हुन्छ, आदेश चाहिँ कसरी दिनुहुन्छ?
अब यो पहिलो अहिलेको चाहिँ जुन अदालतमा के भने मुद्दा के भने बुझाइसकेपछि पहिलो यो प्रारम्भिक रूपमा के हुन्छ भने मुद्दा छिनिन त समय लाग्छ, प्रमाण बुझ्नु पर्यो, सबै बुझेर मात्रै के भने मुद्दा टुङ्गो लाग्छ। यो प्रारम्भिक रूपमा चाहिँ पहिलो के भने अदालतमा जब के भनेदेखि प्रहरीले मुद्दा के भने बुझाउँछ, बुझाइसकेपछि मुद्दाको के भनेदेखि जुन अदालतले जुन फेरि अनुसन्धान गर्छ, अदालतले पहिले प्रहरीले अनुसन्धान गरेर मुद्दा बुझायो, अब फेरि के गर्छ भने अदालतले पनि मुद्दाको अनुसन्धान गर्छ, त्यसले कोर्टमा के भने ट्रायल हुन्छ। त्यो हुँदाखेरि के हो भने एउटा त यदि उसले के भने त्यो महिलाले उसलाई मार्न के भने बाध्य नै पारेको भनेर के भने त्यस्तो प्रमाणहरू के भने देखिएको छ भने थुनामा राखेर अदालतले के भने मुद्दाको अनुसन्धान गर्न सक्छ। होइन अहिले के भने थुनी राख्नुपर्ने अवस्था छैन भने तारिकमा राखेर नै मुद्दाको अनुसन्धान गर्न सक्छ। र अन्तिममा चाहिँ के हुन्छ भने सबै प्रमाणहरू के भने सङ्कलन के भने भइसकेपछि अदालतले अनि त्यसपछि निर्णय गर्नुपर्छ। अब सरकारी वकिलले के भनेदेखि अथवा प्रहरीले को कुरा पुष्टि गर्नुपर्छ, प्रमाण दिनुपर्छ भने उसको त्यो जुन केटा विष सेवन गरेर मर्यो, त्यो मर्नुको कारण श्रीमतीदेखि बाहेक अन्य कारण थिएन। श्रीमतीले नै धोका दिएको कारणले, त्यो धोका उसले सहन नसकेको कारणले आत्महत्या गर्न के भनेदेखि बाध्य भएको हो भन्ने कुरा के अरे प्रहरीले पुष्टि गर्यो भने यो सजायको भागीदार हुन्छ। अब जहाँ के भने प्रतिवादी के भने बनाइएको के भनेदेखि जुन महिला छन् उनले मेरो कारणले के भने उसले आत्महत्या के भने गरेको होइन, ऊ के भने अन्य कारणले के भनेदेखि उसले आत्महत्या गरेको हो भनेर उनले के भने देखाइन् भने फेरि उनलाई के भने कसुरबाट के भनेदेखि सफाइ पाउने अवस्था रहन्छ।
जस्तो हामीले गएर चितवनमा जो मर्नुभयो रविको बुवासँग कुराकानी गर्दाखेरि उहाँले चाहिँ भिडियोमा भन्नुभएको छ कि म एकपटक चाहिँ वकिल जो केटीको पक्षमा लड्ने वकिलहरूलाई चाहिँ आग्रह गर्न चाहन्छु, यदि तपाईँको घरमा यस्तो घटना नघटोस् यो म भन्छु, तर यदि तपाईँको घरमा यस्तो घटना भयो भने के गर्नुहुन्छ तपाईँ, किन चाहिँ केटीको पक्षमा तपाईँ लड्नुहुन्छ, यो कुरा पनि बुझ्नुहोस् भनेर चाहिँ त्यसरी भन्नुभएको छ होइन। यो विषयलाई चाहिँ कसरी लिन सकिन्छ सर?
अब कस्तो हुन्छ भन्नुहुन्छ भनेदेखि यो जो मान्छे सबभन्दा अहिले के पीडा परेको छ, अहिले सबभन्दा पीडा परेको व्यक्ति को छ भनेदेखि उहाँको के भने बुबा हुनुहुन्छ, जो के भने विष सेवन गरेर मर्यो। उसको परिवारजन, उसको बुबा आमा दाजुभाइ सबभन्दा के भनेदेखि मर्मान्त भएको स्थिति छ र उनीहरूलाई के भने लागेको छ छोराले जुन के भनेदेखि आत्महत्या गर्यो त्यो आत्महत्या गर्नुको कारण त्यो बुहारी नै हो भन्ने किसिमको उहाँहरूलाई लागेको छ। त्यसकारण उहाँलाई अहिले के लागेको छ भने काहीँ गरेर यसको सबै कारण छोराको जुन ज्यान गयो बुहारीको कारणले गयो, बुहारी चाहिँ बच्ने हो कि अन्य के वकिलहरूले बचाइदिने हुन् कि भन्ने किसिमको उहाँको दिमागमा त्रासहरू छ। जनरली यो किसिमको हुन्छ। तर के हुन्छ भने कानुनी प्रक्रियाहरूमा के भने अहिले उहाँहरूलाई त्यो पीडा परेको छ, तर के हो भने न्याय भनेको कुरा यो के भनेदेखि जो के भने आत्महत्या गरेको छ उहाँको बुवाहरूले पनि पाउनु पर्यो। अनि त्यसपछि के अरे न्याय भनेको कुरा ती के भनेदेखि जो आज पक्राउ परेर मुद्दा कारबाही भएको के भन्छ उसले पनि पाउनु पर्यो। यो त हाम्रो आफ्नो भनाइ नै छ। भोलि गएर मुद्दाको के भने अनुसन्धान गर्दै जाँदा प्रमाणको के भनेदेखि मूल्याङ्कन गर्ने, प्रमाणको के भने बुझ्दै जाँदाखेरि आत्महत्याको कारण के हो भन्ने कुरा त खुल्छ नि त। खुल्ने भएको हुनाले अब फेरि के भने कानुन व्यवसायीको भनेको कुरा के भने कानुन व्यवसायी वकिलहरू भनेको जुन के भनेदेखि जसको के भनेदेखि छोरा के भनेदेखि ले सुसाइड गर्नुभएको छ, जाहेरवाला हुनुहुन्छ, उहाँको बुबाहरूले पनि वकिल पाउनुपर्छ। अर्को महिलाले पनि के पाउनुपर्छ, वकिल के कानुन व्यवसायी के भनेदेखि वकिल पाउनुपर्छ। किन वकिलले मुद्दा फैसला लेख्ने त होइन नि, कोही वकिलले गएर बहस गरिदिने बित्तिकै मुद्दा हारजित त हुने कुरा होइन। मुद्दा के हो त भने प्रमाणको आधारमा ठहर्ने नठहर्ने, अपराधी हो कि होइन भनेर के भनेदेखि टुङ्गो लाग्ने कुरा हो। त्यो टुङ्गो लाग्ने कसले गर्ने त कसले त भन्दाखेरि वकिलले गर्दैन, त्यो त कसले भने अदालतको न्यायाधीशले निर्णय गर्छ। त्यसकारण उहाँ त्यसरी के भने अतालिराख्नु पर्ने जरुरी छैन। यदि तै उहाँको छोरा बुहारीले दिएको यातना अथवा बुहारीले दिएको धोकाको कारणले विष सेवन गरेर आत्महत्या गरेको भने उहाँको बुहारी के भने सजायको के भने भागी के भने हुनुहुन्छ। तर भोलि के भने प्रमाण के भने बुझ्दै जाँदाखेरि अब अहिले त के भनेदेखि उहाँलाई त्यस्तो लागेको होला, बुझ्दै जाँदाखेरि बुहारी के भने को कारणले भन्दा पनि अन्य कारणले छोराले के भनेदेखि आत्महत्या गरेको रहेछ भने त फेरि के भनेदेखि बुहारीले सफाइ पाउने अवस्था नि रहन्छ।
जस्तो सर, योभन्दा अघिको यस्ता घटनाहरू भएका छन् कि छैनन् अथवा आत्महत्या दुरुत्साहनको जुन मुद्दाहरूमा कारबाहीहरू भएको छ कि छैन, त्यस्तो रेकर्ड छ कि छैन हामीसँग?
अब अहिले त तपाईँले यस्तो छ, यो आत्महत्या दुरुत्साहनको विषयमा अहिले धेरै मुद्दाहरू चलेको छ। कोही मान्छेले आत्महत्या गर्ने गर्यो भने गरेको छ भने त्यो जुन के भनेदेखि पीडित जो परिवार हो, परिवारले त के गर्ने हालेको छ, उजुरी हालिहाल्ने, यो फलानु व्यक्तिको कारणले मेरो के भने आफन्तले आत्महत्या गरेको हो भनेर उजुरी हाल्ने चलन के छ। अब अहिले के भने आत्महत्याको के भनेदेखि जुन घटनाहरू छ त्यो घटनाहरू र त्यस्ता मुद्दाहरू अहिले धेरै के भने बढ्दै के भनेदेखि गएको के भने अवस्था छ। तर यो कहिलेदेखि बढेको त भन्दाखेरि यो के भने मुल्की अपराध संहिता 2074 आउनुभन्दा अगाडि त यसलाई अपराधै मानेको थिएन, मुद्दै चल्दैन थियो। अब यो लागू भइसकेपछि चाहिँ यस्ता मुद्दाहरू के भनेदेखि चलेर के भने आएको छ। तर यसमा एउटा सतर्कता चाहिँ के अपनाउनु के भने पर्ने जरुरी छ भने पहिलो कुरो त आत्महत्या गर्ने व्यक्ति गर्ने जुन कुरा हुन्छ त्यसको लागि पहिलो जिम्मेवार मान्छे को हुन्छ? स्वयं आफै हुन्छ। किन हुन्छ भनेदेखि आत्महत्या के भने गर्ने मान्छे त को हुन्छ? ऊ आफै के भनेदेखि हुन्छ। र पहिलो कुरो त आत्महत्या के भनेदेखि गर्ने ऊ आफै निर्णायक तत्त्व हो कि बाहिरी तत्त्व निर्णायक हो भनेर खोज्नुपर्छ। ऊ आफ्नै कारणले आत्महत्या गरेको रहेछ, अन्य बाह्य कारणहरू के भने सामान्य रहेछन् भने अरूलाई सजाय गर्नु भएन नि त। अब कोही मान्छे के हुन्छ भने कसैलाई के भने कोही मान्छेलाई जस्तो भन्नुहोस् कुनै होटलमा काम गर्ने अथवा काहीँ के भने काम गर्ने अफिसमा काम गर्ने कुनै एउटा के भने कामदार छ, कामदारलाई के भने त्यहाँको के भनेदेखि मालिकले के भनेदेखि तैँले काम बिगारिस् भनेर अलिकति चर्को के भने गाली गर्यो। अब त्यसलाई के भने गएर तुरुन्त झुन्नियो अथवा के सुसाइड गर्यो। तर के रहेछ त उसलाई त भन्दाखेरि त्यो गाली गर्यो भन्दा पनि ऊ डिप्रेसनको समस्याबाट ग्रसित भइरहेको रहेछ। कारण के भन त भन्दाखेरि मालिकले गाली गरेको भन, त्यसको आधारमा त उसलाई चलाउनु भएन होइन। जस्तो तपाईँलाई यहाँ एउटा के भने अस्पतालमा पनि के भनेदेखि एउटा देखियो के भने एउटा एकजना महिलाले गाली गरेको के विषयलाई लिएर के भने त्यहाँ के भने उनले हस्पिटलमै आएर उनले के भने आत्महत्या के भने गरेन्, त्यसमा पनि मुद्दा चल्यो। र यसमा चाहिँ खास गरेर के हेर्नुपर्छ भने आत्महत्या गर्नको लागि आफै निर्णायक कारण हो कि अथवा अन्य तत्त्वको के भनेदेखि निर्णायक कारण हो भन्ने कुरो चाहिँ यो मुद्दाको यस्तो यो के भने आत्महत्या दुरुत्साहनको मुद्दाहरूमा चाहिँ एउटा छानेर अथवा त्यसलाई के भनेदेखि विश्लेषण गरेर मात्रै के भने सजाय गर्नुपर्छ।
ओके सर, हामी अब यो कार्यक्रमको अन्तमा छौँ र अन्तमा चाहिँ खास गरी जसरी पीडित पक्षले चाहिँ न्याय माग्दै अदालतमा जानुभएको छ होइन, उहाँहरू एकदम पीडामा हुनुहुन्छ, उहाँको जो फ्यामिली छ उहाँहरूलाई चाहिँ केही छ तपाईँको सन्देश अथवा भन्नुपर्ने?
अब अहिले उहाँहरू के भने अत्तालिनु पर्ने के भने जरुरी के भने छैन। यदि बुहारीको कारणले उहाँको छोराले विष सेवन गरेर आत्महत्या गरेको रहेछ भने बुहारीले धोका दिएको कारणले त्यसलाई सहन नसकेर उहाँको छोराले आत्महत्या गरेको रहेछ भने यो अहिलेको के भने कानुन अनुसार आत्महत्या दुरुत्साहरण कानुन अनुसार छोरीले बुहारीले सजाय के भने पाउने सक्ने अवस्था के भने हुन्छ। र भएको हुनाले अहिले उहाँहरू के भने तातो के भने पीडामा के भने हुनुहुन्छ। पीडामा के भनेदेखि हुँदाको अवस्थामा त्यो पीडालाई मोल्नलाई पनि अहिले उहाँको सबै रिस बुहारीमाथि छ, आक्रोश किन छोरा त गुमिहाल्यो, आक्रोश के भनेदेखि बुहारीमाथि छ। भएको हुनाले अहिले उहाँहरूलाई के भने कानुनले आफ्नो के भने बाटो लिन्छ, कानुन बमोजिम यसको के भनेदेखि एउटा निष्कर्ष निस्किन्छ। उहाँलाई म के भनेदेखि नअत्तालिनको लागि र विचलित नहुनको लागि अनुरोध गर्छु। यस्तो घटनाहरू उहाँको परिवारमा मात्र होइन, नेपाली समाजमा दिन प्रतिदिन यस्ता घटनाहरू के भनेदेखि घटिरहेका स्थिति छन्। र अर्को अब हामीले एउटा यही सन्दर्भमा एउटा कुरो त अपराध भइसकेपछि अपराध गर्नेहरूलाई कानुनको दायरामा ल्याएर सजाय गर्नुपर्ने हो, गर्नुपर्छ। अर्को भनेको के भने अपराधै हुन नदिनेतर्फ सचेत किन हुनुपर्छ। अहिले खास गरेर नेपालको सहरी जीवनमा विदेशको के भनेदेखि बढ्दो मोहको कारणले अहिले के भनेदेखि युवा केटाकेटीहरूको बिचको के भनेदेखि सम्बन्ध चाँडै सम्बन्ध के भनेदेखि प्रेम सम्बन्ध नै हुने, चाँडै प्रेम सम्बन्ध टुट्ने, अनि त्यसपछि के भने केटाले होस् केटाले के भनेदेखि बिहा के भनेदेखि अर्कोसँग सम्बन्ध गाँस्ने, यस्तो कारणले गर्दाखेरि के भनेदेखि यस्ता दुर्घटनाहरू, यस्ता के भनेदेखि घटनाहरू के भने बारम्बार के भनेदेखि हुन गरेका छन्। यो सम्बन्धमा चाहिँ खास गरेर व्यक्तिले पनि ध्यान दिनु पर्यो। यस्तो सम्बन्ध राख्दाखेरि कल्पनामा डुबेर के हिँड्नु भएन, परिवारले पनि यस्तो विषयमा के ध्यान दिनु पर्यो, जसले गर्दाखेरि के हो त भने यस्ता अपराधहरू समाजमा के नहोस् र पारिवारिक जीवन नबित्लियोस्, समाज के भनेदेखि अनावश्यक रूपमा के भने सामाजिक द्वन्द्वमा नफसोस्। यस्तो किसिमको विषय भनेदेखि अब सबैले के ध्यान दिनुपर्ने अवस्था छ।
हवस् sir, thank you so much, यो अमूल्य टाइम दिनुभयो त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
मेरो पनि के धन्यवाद।